दिदी, हजुर जाँदै गर्नु है, म एकछिनमा आउँछु।
किन र?
जानु न जानु।
त्यही सुशान्तलाई पर्खेको त होला नि।
सुशान्त, किन हो ढिलो गरेको? किन हुने नि, होमवर्क गरेर बस्दा ढिलो भयो। भोलिदेखि छिट्टै आऊ है। हुन्छ, जाऊ।
A for apple, B for ball, C for cat, D for dog, E for elephant.
न।
ल सुशान्त, खाऊ। भोलिदेखि तिमीहरू अर्कै गाउँ जाने हो? अँ हो नि, भोलि हामी जाने हो। भोलिदेखि हामी टाढा हुने भयो है। कहिलेकाहीँ हाम्रो घर पनि आऊ है। मलाई त बाटो नै थाहा छैन। म ठुलो भएपछि लिन आउँछु नि। हुन्छ। आहा, कति राम्रो पछ्यौरा, मैले यो त कहिले देखेको थिएन नि।
यो तेरो बाबाको र मेरो मायाको चिन्ह हो बाबु।
कहिलेको पछ्यौरा नि आमा?
यो हाम्रो बिहे हुनुभन्दा अगाडि नै तेरो बाबाले मलाई दिनुभएको थियो बाबु।
त्यसो भए मलाई दिनु न।
किन?
सुहानालाई दिन।
ए हो, ला बाबु।
होइन, तयार सकिएन अझै? छोरा खोइ?
सुहानालाई भेट्न भनेर गएको छ।
सुहाना, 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 यो पछ्यौरी तिमीलाई। हुन्छ। आया सुहाना, आया आया आया, सुहाना के भयो? खुट्टा दुख्यो। ओहो, घाउ पो भएछ, एकैछिन पर्ख है।
सम्धिज्यू, यत्रो वर्षसम्म एउटै घर परिवार झैँ भएर बसियो, राम्रोसित जानुहोला। कहिले कहिले पुरानो गाउँघर सम्झेर आउँदै गर्नुहोला।
भइहाल्छ नि सम्धिज्यू, कहिले काहीँ आइहाल्छु नि। आफ्नो जन्मथलो त्यति सजिलो कहाँ भुल्न सकिन्छ र? बरु हजुरले नानीहरूको राम्रोसँग ख्याल गर्नु।
हुन्छ सम्धि, हस्।
ल त सम्धि।
सुशान्त, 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 सुशान्त।
चुरोट ल्याए त।
ला सल्का।
केटाहरू आज त लास भयो यार, घर जान सकिला जस्तो छैन।
लापुन्टे चुरोट खान त बराबरै खाएको हो, म पनि लास्टै भयो त यार।
घरमा थाहा भयो भने त मार्छ यार।
हेर न, घिच्नसम्म घिच्यो, सज्जन बन्न खोज्छ अहिले।
त्यही त, पहिलोपटक खाँदा झै गर्छ यार।
अस्ति बुद्ध होटेलमा 3 प्याक लगाइदिएको, घरमा बाउलाई सुनाइदिएछ। अनि यसरी लुकेर खानु परेन त।
हो त नि। ल बरु अब घरतिर जाउँ।
ल ल जाउँ, घर जाँदाखेरि पुदिना खाएर जानुपर्छ। ल आइज।
ल है,
ओहो साथी हो, कति ठुलो ओडार हो।
यसलाई हेर्न, यसलाई आफ्नै घरलाई नै ओडार भन्छ यार। तेरो आँखा निकालेर गुच्चा खेलिदिउँ।
ले यो दुइटैको आँखा एकातिर निशाना अर्कोतिर, आँखा हस्पिटल लैजाउँ, यो त बस हो बस।
ए हो त नि है,
आज यहीँ सुत्ने हो के कसो केटा हो?
ल त यहीँ सुतौँ।
घरमा बाउको गाली खानुभन्दा यहीँ सुतौँ ल।
ए केटा, अर्को शनिबार त धोबातिर जाउँ है,
किन जानेहरू त यहाँ?
फ्रेस हुन।
म त जान्न यार।
ए यो मच्छर पनि कति आएको हो, सुत्न पनि दिनु पर्यो नि।
ओ चुप लागेर सुत्न।
के भयो र तँलाई?
मच्छरले सुत्नै दिएन।
ए, तिमीले मलाई किन बोलाएको यहाँ?
काम छ क्या?
अनि आउने समय यही हो त? कति धेरै कुराको।
के भो र?
हेर न के भयो रे, यस्तो एकान्तमा मलाई डर लाग्दैन त?
किन डराउनु पर्यो, म छु नि त।
मलाई नछोइ भन्दैछु म।
त्यसो भए तिमीलाई नछोएर गालामा मै गर्छु है।
यसलाई हेर्न।
ओए हेर्न यसलाई कस्तो ह्यान्डसम देखेको यार।
हो त नि यार।
आज त खुब हाँसियो यार।
त्यही त, यसले ह्याङै मेटाइदियो यार।
होइन केटा हो, कता हो?
बजार परिक्रमा दाइ।
होइन यो कसको के बिगारेर यस्तो हालत भयो?
के हुनु, अर्काको छोरी बुहारी जिस्काएपछि यस्तै त हुन्छ दाइ।
हो त नि, लौ म लागेँ।
हस् दाइ।
होइन, आज मलाई देखेर सबैजना किन हाँस्दैछ? मै हो कि क्या हो?
ए लफङ्गा, कहाँ हरातिस?
किन हो बा?
होइन तेरो काम छैन, हाँसको भाले चाहिँ यता र उता डुलेर हिँड्ने, घरमा त एकछिन बस्दैन, दौरन सुरल जुत्ता ध्याप ध्याप। यस्तो पाराले हुँदैन है, यस्तै हो भने बिहा गराइदिन्छु, बल्ल बुहारीले तलाउँछ। किन जग्राएछस्, कुरा बुझिस्?
हुन्छ बाबा, अघि हजुरले जे भन्नुभएको थियो म त्यही गर्छु।
पैसा दिन्छु, सपिङ गर्न जा, गाउँतिर गएर अलि राम्री ल्याउनु पर्छ।
हुन्छ बाबा।
दाइ नमस्ते।
ओहो नानी नमस्ते, सन्चै छौ?
सन्चै छु दाइ, कहाँ हिँड्नुभयो?
यसो गाउँतिर घुम्न हिँडेको।
ए
अनि तिमी कता हिँडेको नि?
भरे तपाईँको घरमा कार्यक्रम गर्न भनेर साथीहरूलाई यसो खबर गर्दै हिँडेको नि दाइ।
ए ल ल ल, हुन्छ ल आऊ ल।
हस् त दाइ।
हेलो।
हेलो, म बजारतिर छु, त हाम्रो घर छिट्टो आइज त।
त कहाँ होस्? किन?
मेरो बाउले केटी हेर्न गाउँतिर जा भन्नुभएको छ, सँगै जान आइज न।
कहिले जाने हो र?
के को कहिले नि, आजै जाऊँ न।
अनि त बजारतिर के गर्दै हिँड्ने होस्?
त्यही के त्यही, कति कुरो नबुझेको, सपिङ के सपिङ।
ल ल म आइहालेँ।
ल छिटो आइहाल।
दाइ, यो रिक्सा हजुरको हो?
हजुर। हजुर मेरै हो। कहाँसम्म होला?
जाने त पहाडतिरै हो नि, तर के गर्नु, उता रिक्सा हिँड्ने बाटो नै छैन।
मजाक नगर्नु न।
कहाँ मजाक गर्नु, ठट्टा पो गरेको त। नरिसाउनुहोस् है दाइ।
अनि यो हात्तीखोरसम्म पुग्नलाई भाडा कति हो नि दाइ?
दुईजनाको 200।
ओहो कति महँगो दाइ, यसरी त भएन नि। जे भए पनि हुनेवाला दुला हुँ। लाउनुहोस् बस्नुहोस्, म बरु फ्रीमा पुर्याउँछु।
क्या तालको मान्छे रहेछ, जस्तो मान्छे उस्तै व्यवहार।
आइसक्रिम दिनु न दाइ।
त कस्तो किसिमको दिउँ?
कर्नेटो।
एउटा कि दुईटा?
दुईटा।
दुईटा।
ल लिइहाल्नुहोस्।
आइसक्रिम खान लागेको हो?
हजुर,
अनि को आएको हो नि बजारमा?
मैले त हजुरलाई चिनिनँ नि त।
बिस्तारै चिन्दै गरौँला नि। अनि सालीको घर कहाँ पर्यो नि?
किन चाहियो र हजुरलाई?
भन न भन, पछि काम लागिहाल्छ नि। के आउँछ भनेर डर लागेको र?
त्यस्तै भन्न पर्यो।
के म बाघ भालु जस्तो छु र डराएको? के मैले खान्छु र?
आजभोलि त बाघ भालु भन्दा नि मान्छेको डर लाग्छ नि।
ल भइगयो भइगयो, त्यसरी त तर्साउँदिनँ। गाउँको नाम त भन न।
शङ्खदेव।
धन्यवाद।
दाइ कति रुपियाँ भयो पैसा?
100 रुपियाँ भयो।
लिनुहोस्।
सुप्रिया दी जाम।
ल ल हिँड जाम।
सुप्रिया पो रहेछ नाम।
के साह्रो तिर्खा लाग्यो, पानी खाऊ है।
ल त नि खाम।
दाइ पानी खाऊ न है।
ए ल ल ल खानुस् बाबु। होइन बाबुहरू कहाँदेखि आउनुभयो? नयाँ नयाँ देखिनुहुन्छ त।
एका बिहानै नुहाएर आएको, त्यही भएर नयाँ देख्नुभयो होला।
होइन बाबुहरू कहाँसम्म हो र?
हामी त ससुराली हिँडेको।
कहाँ हो बाबु ससुराली?
खै भर्खर खोज्न हिँडेको, कहाँ हुन्छ?
यो त पढ्ने उमेर हो बाबु, बिहा गर्ने अलिक बेला भएको छैन कि?
पढेर कोही ठुलो मान्छे भएको छ र दाइ?
ठुलो मान्छे होइन बाबु, ज्ञानी मान्छे बन्नुपर्छ। यो सुर्तीले पनि हानि गर्छ।
यो सुर्ती खाएर केही हुँदैन दाइ, सुर्ती खायो भने झन् फुर्ती आउँछ। बरु हजुर पनि लिनुहुन्छ कि?
म कहिले खान्न बाबु, बरु तपाईँहरू पनि नखानु।
ल हिँड्छौँ बुन्टे।
ए माइजू त घाँस पो काटेर आउनु भएको रहेछ।
के रे के रे माइजू रे? कहिलेको गोरु बेचे साइनो हो र माइजू भनेको?
कहिलेको भन्नु, अब साइनो जोड्ने हो।
चिन्नु नजान्नु, साइनो जोड्ने रे।
नचिनेको ठाउँमा त हो नि माइजू साइनो जोड्ने, चिनेकोलाई त त्यसै साइनो परिहाल्छ के रे।
गफ गर्न त बेसरी सिपालु रहेछ हो भान्जाहरू।
यो ठाउँमा हामी नयाँ परियो, चिनेको भनेको हजुरलाई नै हो। बास त हजुरकोमै बस्नुपर्ने भयो।
बासको कुरा गर्दा त माइजू बोल्नु भएन नि।
ए भइहाल्छ नि भान्जाहरू।
थियो आस पाउने भो बास। अनि हजुरको घरमा को को हुनुहुन्छ नि?
हामी बुढाबुढी अनि एउटा छोरी छ भान्जा।
ए
पिँढीतिर बसेर थकाइ मार्नु होला।
हस् माइजू।
नमस्कार मामा।
मामा नमस्कार।
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै बाबु। ल यतै बस बाबुहरू, यता यता।
हस्।
हस् मामा।
बाबुहरूको घर कहाँ हो नि?
कहाँ त्यो मामा?
ए
कान्छी, ए कान्छी।
हजुर आमा।
भेनाहरूलाई पानी ल्याइदेऊ।
हुन्छ आमा। लाउनुहोस् पानी।
उसलाई देऊ।
किन?
यता सुन त, यो केटी त कति काली हो।
चस्मा खोलेर हेर्न।
ए
अनि बाबुहरूले के गर्नुहुन्छ त?
पढ्छौँ मामा, खासै केही गर्दैनौँ। यसको बिहेको लागि केटी खोज्दै हिँडेको।
ए इलमै रहन्छ त, कसरी पाल्छौ त?
बिहे गरेपछि एउटा न एउटा जो त होला नि। जाँड रक्सी खाँदिन देखिहाल्नुभयो। यो माखाल त साह्रै दुःख पो दियो, एकछिन थुनेर राख्न मिल्दैन?
ओहो बाबुलाई त जम्मै लागेछ त, पछाडि धारा छ, पखालेर आऊ।
सरी है सरी, गल्ती भयो। हत्तेरिका,
यो अलि उताउलो छ।
केही छैन, बरु बाबुहरूले चुरोट खैनी खान्छ कि खाँदैन?
यसो कहिले काहीँ तपाईँको छोरी लगेपछि छोडाउँला नि मामा।
के रे के रे के भन्यो रे? मेरो फुल जस्तो छोरी तिमीहरू जडेहरूलाई दिन्छु, तिमीहरूलाई त म।
के गर्नु हजुर, जहाँ फुल फुल्छ त्यहाँ भमरा घुम्दो रहेछ। हामी त आइहाल्यौँ, दुःख नमान्नु है।
किन दुःख मान्ने, बरु हजुरहरू यत्रो दुःख गरेर आउनुभयो।
हजुरहरूले त्यस्तो केही पनि चिन्ता मान्नु पर्दैन। मेरो छोरा इन्डियन लाउरे हो। तपाईँको छोरीलाई मेरो छोराले पहिल्यै भेटमै मन पराएर रहेछ। अस्ति काउसती बजारमा पनि भेट भएर रहेछ, त्यही भएर हामी आएको।
छोरी सुप्रिया यहाँ आऊ त।
यो जमानामा गतिलो केटा पाउन गाह्रै छ, विचार गर्नुस् है।
सुप्रिया, तिमीलाई माग्न उहाँहरू आउनु भएको छ, के छ तिम्रो विचार?
म अझै पढ्न चाहन्छु आमा।
बिहेपछि पनि त पढ्न सकिन्छ, जति पढ्ने हो म पढाइहाल्छु नि।
लगेर पढाउने भए हाम्रो तर्फबाट चाहिँ हुन्छ भन्छ। छोरीको मन के छ कुन्नी?
हजुरहरूले हुन्छ भन्नुहुन्छ भने म के भन्छु र? हजुरहरूको खुसी नै मेरो खुसी।
मेरो छुट्टी पनि धेरै लामो छैन, उसो भए आजै लिएर जाउँ न।
हो त नि।
बहिनी, यता हेर त सुहाना, नरौ। उता मैले पढ्ने वातावरण पाउँछु कि पाउँदिनँ थाहा छैन। के गर्नु, छोरी मान्छे एक न एक दिन पराईको घर जानै पर्छ। म धेरै पढेर यो गाउँमा पढाउने चाहना थियो, अब यो जिम्मा तेरो भयो। बाबा आमाको राम्रोसँग ख्याल गर है। सुहाना, रुन हुँदैन, नरौ। नरौ बहिनी, नरौ।
बाबा,
ओइ, के भयो त तेरो कुरो? कहिले ल्याउने भइस्?
पहिलाको त त्यति राम्रो लागेन, पछिकोले मान्दै मानेन।
काम धाम त सोध्यो होला नि,
अँ, सोध्या थियो।
अनि के भनिस् त?
बिहेपछि एउटा न एउटा इलम त गरौँला नि, मेरो बिहे नभएरै हो मेरो इलम नजुरेको भनेर भने।
ठुक्क लन्टु, तँलाई त्यसो भनेर कसैले छोरी दिन्छ? अलिअलि त कुरा मिलाउनु पर्छ नि। कम गाह्रो छ आज भोलि, पहिला पो तानेर भए नि ल्याउँथ्यो। ए, के सोच्न थालिस्?
फेरि अर्को ठाउँमा जानु पर्ला बा, केटी हेर्न, साथीले भनेको छ।
त्यसरी हुन्न केटा, पहिला केही काम गर्नु, पैसा कमाउनु। पैसा कमाएपछि केटी आफै पछि लगाइहाल्छ नि, कुरा बुझिस्? ल यो बान त।
ए बालाई पो लागेछ।
आइया, भरे भात खान त आउलास् नि त लन्ठु।
11मा जस्तै 12मा पनि राम्रो पढ्नुपर्छ है नानी। धेरै पढेर तिम्रो दिदीको सपना तिमीले पुरा गर्नुपर्छ। कुरा बुझ्यौ नि छोरी?
हजुरहरू ढुक्क हुनुहोस् आमा।
हाम्रो छोरा भने पनि छोरी भने पनि तिमीहरू दुईजनै हो। गाउँको इज्जत राख्ने काम गर्नुपर्छ।
असिनाले मिचेको मकै र गरिबीले थिचेको बच्चा कहिल्यै बिग्रदैनन् भन्छन्, मैले बुझेको छु बाबा।
स्याबास छोरी स्याबास। गाई भए गोरस, भाइ भए बरस। मलाई तिमीहरूमाथि पूर्ण विश्वास छ। ल छोरी,
हुन्छ आमा बाबा, म गएँ, राम्रोसँग बस्नु है।
ल ल, आफ्नो जिउको पनि ख्याल गर्नु।
हस्।
जाऊ छोरी।
त्यहाँ हेर तेरो भाउजूहरू कति राम्री राम्री, दर्शन गर एकचोटि।
दर्शन।
के हो, केटी देख्न पाएको छैन क्या हो?
डायलग त खत्रै हान्यो त दाइ।
यो प्याक भइसकेको थाहा भइसक्यो।
अरू काममा चाहिँ अनुभवी खोज्ने अनि लभ गर्न चाहिँ भर्जिन चाहिने। अचम्म छ बा जिन्दगी।
ऊ त्यहाँ हेर। हाई,
केटी त खत्रै हो नि दाइ, तर के गर्ने, हामीलाई हेर्दै नहेरिकन गो। सुनेको थिएँ कोही कोही केटीहरू यस्तै हुन्छन् भनेर, हो रहेछ दाइ।
मेरो फेलामा नपरेर हो, हेर्दै जान, त्यही केटीतिर भाउजू बनाउँछु। बरु आज त्यसकै सेक्सनमा गएर पढ्ने हो।
So the Greek people coined this word, and you have electro plus static. And this quite obviously means that we will be discussing the topic where charge are charges at rest. Now, at this situation, I do not work out much There are two basic nature of charge. One we say it as the positive charge, another we say it as a negative charge.
ओइ खोज्याउ तैँले ऐ क्लासमा सुहानालाई किन हेरिस्?
के हो? आँखा भएपछि हेर्न नपाउने?
पाउँदैनस्। के गर्छस् तैँले?
मासले हात हाल्छस्।
खोजेकोस् तैँले? यहीँ त। छोड मलाई, छोड मलाई, छोड। यो अलि बढी भइरहेछ। छोड मलाई, छोड। आज त जान्छस्।
यो तिमीहरूको झगडा गर्ने ठाउँ हो? सर, यिनीहरू चाहिँ बाहिर झगडा गर्दै थियो।
किन झगडा गरे है तिमीहरू? हँ? क्याम्पसको वातावरण बिगार्न खोजेको? मैले तिमीहरूलाई पहिला पनि वार्निङ दिइसकेको छु। हेर, आजलाई चाहिँ म तिमीहरूको अभिभावकलाई जानकारी गराएर छोड्छु। नेक्स्ट टाइम यस्तो भयो भने रेस्टिकेट।
Studies or for work or just
तुमने मुझे ठुकराया और उसको चाहा। अब बताओ, एक बात पूछता हूँ, सच बताओ, इतने सालों में किसी ने भी
लफङ्गाको ओखती हुँदैन, चराको धोती हुँदैन भन्थे। आयो लफङ्गो, अलि नजिक आइज। तँलाई कलेज पढ्न पठाएको हो कि त्यहाँ लफडा गर्न पठाएको? किन झगडा गरिस्? कलेजबाट फोन आएको थियो अघि।
के गरेर मैले?
हेर्न हेर, अझ के गर्यो भन्छ यो?
भो भो, धेरै नकराउनुहोस्, कति कराउनुहुन्छ? तँ पनि त्यस्तै छस्।
खोइ चापीले, बाइकको चापी। यता सुन, भोलिदेखि बाइकमा कलेज जाने होइन। एक सुकाको कमाइ छैन, कलेजमा बाइकमा जाने। हिँडेर जा भोलिदेखि, बुझिस्? झन् माया गर्यो झन् मात्तिन्छ।
सरी बाबा, अबदेखि त्यस्तो कहिले गर्दिनँ।
होइन साथी हो, सुशान्त त आज नि आएन त।
अँ त नि, न त फोन गर्छ न त फोनै लाग्छ।
सायद अस्ति क्याम्पसको झगडाको खबर घरमा पुगेर हुनसक्छ।
ला, अब के गर्ने?
ल ठिक छ, बरु म भोलि क्याम्पस आउँदाखेरि सुशान्तकोमा पसेर आउँला।
हुन्छ।
सुशान्त, ए सुशान्त, कहाँ गएछ यो?
कसलाई खोज्नु भएको?
सुशान्त छैन घरमा?
हुनुहुन्छ, एकछिन पर्खनुहोस् है।
सुशान्तको बहिनी पनि रहेछ, कति मिलेको जिउडाल। होइन, के गरिरहेको थियो यो?
ए समीर त पो भन, किन आइस?
क्याम्पस जानलाई लिन आएको, तुरन्त तयार हो त।
भो यार, म त जान्न।
के भन्छ यो? खुरुक्क निस्की, उहाँ नयाँ स्टुडेन्टलाई welcome programme छ, त भएन भने त खल्लो नै हुन्छ नि। ल छिटो रेडी भएर आइज त।
ल ल, एकैछिन पर्खिन त।
नवलपरासीकै उत्कृष्ट मध्यबिन्दु क्याम्पसमा यहाँहरू भर्ना हुनुको लागि आउनुभएको छ। विशेष गरी हाम्रो क्याम्पस बहुमुखी क्याम्पस भएको कारणले गर्दाखेरि विभिन्न फ्याकल्टीको सब्जेक्टहरू तपाईँहरूले पढ्न सक्नुहुनेछ। हाम्रो यस क्याम्पसमा गरिब तथा जेन्दार विद्यार्थीहरूको लागि स्कलरसिपको व्यवस्था गरिएको छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। अब हाम्रो केही साङ्गीतिक कार्यक्रम रहनेछ। अबको प्रस्तुति दिनको लागि क्लास 12 का भाइ सुशान्तलाई बोलाउन चाहन्छु।
मनमा कुराउँछन् तर भन्न सक्दिन, के म तिमीलाई माया गर्छु। Thank you.
धन्यवाद। अबको प्रस्तुति दिनको लागि क्लास 12 की बहिनी सुहाना मगरलाई बोलाउन चाहन्छु।
ए सुशान्त, तँलाई त्यो थापा सरले पढाएको कस्तो लाग्छ?
ए त्यो मगर सर?
अँ,
मलाई त जुन सरले पढाए नि ठिकै लाग्छ।
मलाई त त्यो थापा सरले पढाएको एकदमै मनपर्छ। प्रत्येक टपिक्समा उदाहरण जोडिएको हुन्छ।
मलाई त। हेलो।
हेलो दाइ, हजुर कता हुनुहुन्छ?
म अहिले बाहिर छु।
छिट्टो खाना खान आउनु है।
ए ल ल, म आइहालेँ।
ए सुशान्त, कति नम्बरको हौ? फेरि कता जाने सुरसार?
बहिनीको फोन जे पाइ त्यही।
नढाँट्न, तेरो बानी थाहा छैन र मलाई।
नहुने कुरा नगर। ला कल डिटेलै हेर, बहिनी हो कि नै।
ए हो रहेछ, ला तेरो फोन।
अब त विश्वास लाग्यो होला नि त तँलाई। होइन, कसलाई मेसेज गर्न लाइस् फेरि?
कसैलाई होइन, यसो फेसबुक चलाएको।
सुहाना, सुहाना, एकैछिन रोक न।
किन?
तिमीलाई एउटा कुरा भन्नु छ। सुहाना, यो माया प्रेम भन्ने अनौठो रहेछ। तिमीलाई पत्र दिएर प्रेम प्रस्ताव राखु भने नपढिकन च्यातेर फाल्छौ कि भन्ने डर लाग्छ। अनि फुल दिएर प्रेम साटु भने ओइलेर जान्छ कि भन्ने डर लाग्छ। जुन दिनदेखि म तिमीलाई कलेजमा पहिलोचोटि देखेँ त्यस दिनदेखि नै मैले तिमीलाई मन पराउन थालिसकेँ। म तिमीलाई माया गर्छु।
म तिम्रो भावनालाई कदर गर्छु सुशान्त, तर मायाले भोक मेटिँदैन, प्रेमले जाडो छेकिँदैन। त्यसैले भविष्यलाई सोचेर पढ्ने समय हो।
तिमीले यसमाथि भन, रथको दुई पाङ्रा गुड्ने दिनसम्म तिमीलाई कुरिरहनेछु।
मैले बाल्यकालमा पछ्यौरी दिने मेरो हजुरलाई भेट्नु छ। सरी सुशान्त, मेरो अर्कै छ।
सुहाना, तिमी मसँग झुट बोलिरहेछौ, मलाई थाहा छ। आरामले सोचेर मलाई डिसिजन दिँदा हुन्छ। See you.
Number त जसोतसो सुशान्तबाट फुत्काइयो, तर त्यसको बहिनीसँग कसरी बोल्ने होला, कसरी सुरु गर्ने होला?
हेलो।
हेलो, कहाँ पर्यो होला?
कौसती।
के म तिम्रो साथी बन्न सक्छु?
किन, कहाँबाट पाउनुभयो र मेरो नम्बर?
भगवान्ले जुराएको हुनसक्छ आफ्नै मान्छे भनेर।
ए।
मेरो नम्बर तिम्रो नम्बरभन्दा 10 नम्बरले बढी रहेछ, को पर्छ भनेर चेक गरेको।
होला खुब।
साँच्ची हो, यस्तो मिठो बोली, रूप कस्तो होली, भेट्नै मन लाग्यो।
हो र?
हो नि, यदि मैले I love you भने तिमीले के भन्छौ नि?
कस्तो मान्छे रहेछ छ्या।
कस्तो मान्छे भन्नु नि, नाक कान आँखा भएको, तिमीलाई अति नै मन पराउने मान्छे भन्नु पर्यो।
ए।
ए मात्रै? खै त मेरो क्वेसनको एन्सर।
आश पनि गर्नुहोस्, निराश पनि नहुनुहोस्।
मन फुरुङ्ग भयो।
हो है?
मेरो त हात खुट्टा भुइँमै छैन।
भनेपछि त अहिले हावामा उडिरह होला है।
फोनै काट्यो नि।
सुहाना, एकैछिन पर्ख न।
किन?
मेरो प्रस्तावको रिप्लाई दिएनौ त। म तिम्रो फाइनल डिसिजन सुन्नलाई आतुर छु।
मैले भनिसकेँ हुन्न भनेर, कसैको मायाले मलाई छुन्न भनेर, फेरि किन पछि लागिरहन्छौ?
मैले बुझ्न सकिरहेको छैन ममा के कमी र खोट देख्यौ।
कुरा कमी र खोटको होइन सुशान्त, कुरा प्रष्ट छ, मेरो अर्कै बोयफ्रेन्ड छ।
But I really love you Suhana.
यो पढ्ने ठाउँ हो, माया गर्ने पार्क होइन। तिमीले मेरो भविष्यमाथि खेलवाड गरिरहेको छौ सुशान्त।
तर मेरो कुरा त सुन सुहाना,
मलाई केही सुन्नु छैन।
मेरो कुरा त बुझ तिमी।
मलाई तिम्रो कुनै केही बुझ्नु नै छैन।
चोकमा भेटौँ न है।
हुन्छ, कति बेला?
8 बजेतिर।
ए ल ल,
ल राखेँ, बाई।
बाई।
Excuse me, तिमी सुशान्तको बहिनी होइन?
हजुर। हजुर, तपाईँ मेरो दाइको साथी?
हो। अनि कहाँसम्म हो नि?
यहीँसम्म बुक किन्न आएको। अनि हजुर नि?
म त्यसै डुल्दै, बरु जाउँ न कतै बसेर खाजा खाउँ।
नजाऊ होला, घरमै खाएर हिँडेको।
जाउँ न जाउँ।
भयो भयो, मलाई अहिले अलि हतार छ।
म टाढाको मान्छे होइन क्यारे, तिम्रै दाइको साथी त हो नि।
हुन्छ नि, जाऊ।
ल जाउँ, बस। तिमीले के लिने?
सर।
स्लाइस।
हजुरहरूको के के अर्डर लिउँ?
अनि खाजा केही?
स्लाइस मात्र।
स्लाइस र कोक।
यति नै सर।
हजुर। अनि दाइ आज के गर्दै हुनुहुन्छ?
बसिराख्नु भएको छ।
ए, तिमी कुन कलेज पढ्छौ त?
कुमारवर्तीमा।
ए, अनि किन त दाजुबहिनी छुट्टा छुट्टै क्याम्पसमा?
सँगै पढेको साथीहरू कुमारवर्तीमै भर्ना भयो, त्यही भएर।
ए त्यसो पो। होइन, कुन सब्जेक्ट लिएर पढेको?
म्यानेजमेन्ट हो।
Excuse me sir, cold drinks.
A Thank you.
Welcome sir.
ल्यौ। अनि त्यहाँ पढाइ कस्तो छ नि?
राम्रै छ। अनि उता नि?
हाम्रो नि राम्रै छ।
ए साँच्ची, म त लखनचोक पो जानुपर्ने, कुरिरा होला, एकचोटि फोन गर्नु पर्यो। यु?
परिसा, तिम्रो र मेरो भेटघाट अब यसरी दिनदिनै हुँदैन होला।
किन, कतै जब गर्न लागिस् कि क्या हो र?
होइन, मैले कलेज फेर्ने विचार गरेको छु।
टिचरहरू मन परेन कि कसो?
त्यो पनि होइन।
अनि के त?
छ नि सुशान्त, हो, उसले मेरो पढाइमा टर्चर दिइरहेको छ। उसको कारणले मैले आफ्नो लक्ष्य प्राप्त गर्न सक्दिनँ कि भनेर के गरौँ भन त?
तिमी चिन्ता नल्याऊ, म यो कुरा मिलाउँछु।
मैले त कलेज परिवर्तन बाहेक अर्को विकल्पै भेट्दिनँ। जहिले भेट्यो कि प्रेम प्रस्ताव गरिहाल्छ।
यो समस्या कलेज फेर्दैमा समाधान हुँदैन सुहाना। ऊ त तिमी जहाँ जान्छ त्यहीँ पुग्न सक्छ। बरु यसको समाधान म निकाल्छु।
ल ल परिसा, मलाई जसरी हुन्छ हेल्प गर्नु पर्यो, तिमीले उसलाई सम्झाइदिनु पर्यो।
हुन्छ, तिमी ढुक्क हौ।
प्रतीक्षा, के म तिमीसँग केही चिज माग्न सक्छु?
हुन्छ, भन्नुहोस् न।
तिमीलाई मेरो ढुकढुकीमा सजाउने पहिलेदेखिको इच्छा थियो। कति रातहरू तिम्रै कल्पनामा बिते अनि तिमीलाई पाउन कति मरिमेटे। जब मेरो पहिलो पटक तिमीसँग नजर जुध्न पुग्यो, त्यस दिनदेखि मैले तिमीलाई मनमनै मन पराउन थालिसकेँ।
उज्यालोलाई सबैले पचाइरहेको हुन्छ, त्यसैले मैले पनि तिमीलाई।
मलाई तिमीबाट यही अपेक्षा थियो। तिमीले हुन्छ भन्यौ, जीवनसाथी मलाई छान्यौ, चुम्बकले झैँ तान्यौ, खुसी लाग्यो, मेरो प्रस्ताव मान्यौ।
हाम्रो साथ कहिले पनि नछुटोस् समीर।
तिमी ढुक्क हौ प्रतीक्षा, यो मेरो बाचा भयो। भोलि बरु पृथ्वीनगर जाउँ है।
किन?
त्यहाँ दशहराको अवसर पारेर गौडा नाच हुँदैछ।
जाने हो जाने हो, रमाइलो गर्ने हो, कम्मरै भाँच्ने हो, यो दुई दिनको जोवन कहिलेलाई साच्ने हो।
ए पुन्टे पो रहेछ, काहीँ नि सासको भाले झैँ।
तिमीहरूको कुरा सबै मैले सुने।
कुरा सुनिस् रे?
कसैलाई नभन्ने।
भो भो जा बा 1000।
ल 1000 रुपियाँ। किन?
अस्ति मैले पल्लो घरको भाउजूलाई यही चौतारीमा भेटेको, उहाँहरूले 500 रुपियाँ दिनुभयो।
अँ ए ल ल, 500 नै लेख्न त।
अब म कसैलाई भन्दिनँ, ल गएँ है।
ल ल।
मम्मी, हजुरहरू पनि पहिला कौरा नाच्नुहुन्थ्यो?
हो छोरी, हामी त हाम्रो पालामा बेसरी पो नाच्यौँ त। किन र छोरी?
मलाई पनि कौरा नाच्न अति नै मनपर्छ। भोलि पृथ्वीनगरमा कौरा नाच छ अरे नि त।
ए हो र छोरी?
बरु यो कौरा नाच कहिले र कहाँबाट सुरु भएको होला है मम्मी?
यता सुन छोरी, हाम्रो यो कौरा नाच चाहिँ तनहुँ जिल्लाको एउटा मगर गाउँमा तन्नेरी केटाहरू चाहिँ नाच नचाउँदा जाँदाखेरिमा कानराहै नानीको कानराहै नानीको भनेर मगर भाषामा त्यसो भन्दाखेरि त्यही कानरा शब्द अपभ्रंश हुँदा कौरा भनेर नामाकरण हुन गएको रे छोरी। कौरा नाच चाहिँ आजभोलि लोप हुँदै गएको छ। यसलाई जगेर्ना गर्न एकदम आवश्यक देखिएको छ। आजभोलि चाहिँ नेपालमा कौडा समिति गठन भइसकेको छ। प्रत्येक जिल्लामा यो कौडा समिति गठन गर्न आवश्यक देखिन्छ।
हो नि छोरी।
भोलिको कौरा कार्यक्रममा म नि जान्छु है मम्मी।
हुन्छ, संस्कृतिको जगेर्ना गर्ने भनेको तिमीहरू युवाले त हो नि।
हुन्छ नि त मम्मी।
मेरो छोरी राम्रो नाच्छ, भोलि पनि राम्रोसँग नाचेर आइज है।
हस् बाबा।
होइन, के भयो आज भोलि दाइको अनुहार त पहिला भन्दा भिन्दै पो देख्छु म।
तँलाई थाहा छैन कलेजमा के भयो? सब तैँले गरेर, तैँले समातेर, नत्र कसम त्यसको मैले टाउको साउको फोडिदिन्थेँ।
धन्दै सातो लको। त्यही त नि दाइ, मलाई पढ्ने रिस त कम उठ्या थियो। मासालेहरूलाई सुर्ती मिचे झैँ मिच्न मन लाग्थ्यो, तर के गर्नु त्यो म्याम पाका साला क्याम्पसको वार्डन आएर भेजा भन्दा दाइ।
भन्नुहोस् दाइ, हामीले के गर्नु पर्यो?
हो नि,
हाम्रो केटाहरू छँदैछ नि।
त्यो सुशान्तको बाजा बजाउनु छ। भोलि हाम्रै पृथ्वीनगरमा कौडा नचाउँदैछ, त्यसको जुनसुकै आफन्त आउँछ उठाएर लिएर आइज। म स्याउलीमा हुन्छु। त्यसपछि त्यसले बाउको बिहे देख्छ, बाउको।
तपाईँ ढुक्क हुनुहोस्।
हामीले त्यो काम जसरी पनि गर्नेछौँ।
ल ल, धेरै नखाऊ, भोलि ह्याङ भयो भने बिहान उठ्न गाह्रो हुन्छ।
भइहाल्छ नि दाइ।
हेलो,
सुशान्त, तेरो बहिनीलाई केही केटाहरूले लोकाको जङ्गलतिर लछन्, छिटो आइज।
के भन्दैछस्?
राम्रोसँग समात है।
बलियोसँग समात, बलियो बलियो। होइन दाइ, साले केटाहरू उठाउन सकेन क्या हो? मै जानुपर्छ क्या हो दाइ?
पक आउँछ,
कहिले हो कहिले हो, कुर्दा कुर्दा बोर भइसक्यो।
ढुक्क बस्न, आउँछ भनेपछि आउँछ।
होइन दाइ, केटाहरूले माल त नपत्याउने तरिकाले ल्याए त।
ल्याउँछ त भनेकै थिएँ नि।
छोड्दे भनेको, छोड, छोड भनेको,
ए बलि समात है केटा।
छोड भनेको।
केटाहरू ठोक।
बाबुले हाम्रो छोरीको ज्यान बचाइदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
यो त मेरो कर्तव्य हो आमा। भनिन्छ नि, गाँस छोड्नु साथ नछोड्नु। ती गुन्डाहरूले मेरै अगाडि प्रतीक्षालाई उठाएर लगे।
अनि बाबुको आमा बुवा नि?
बाबा आमा युकेमा हुनुहुन्छ, अहिले म यहाँ अङ्कलसँग छु बुवा।
ए, भनेपछि बाबु पनि त उतै जाने होला नि?
डकुमेन्टहरू सबै मिलिसकेको छ बुवा। बाबा आमा यही हप्तामा आउँदै हुनुहुन्छ, सायद छिटै जान्छु होला।
अनि पढाइ नि?
सुशान्तसँगै हो नि बुवा।
ए हो, सुशान्त जस्तो लफङ्गिने होइन, सबैको अगाडि राम्रो बन्नुपर्छ बाबु।
हुन्छ बाबा।
बाबु आजको खाना यतै खाएर जानु होला है।
पर्दैन आमा, पर्दैन।
होइन बाबु, खाएरै जानु।
है सुशान्त, के गरिरहेको?
बस्दैछु। कहिले नबोल्ने मान्छे आज बोल्दैछौ, के भयो? केही विशेष कुरा थियो र?
विशेष थियो र त तिमीलाई भेट्दैछु, मनको खुल्दुली मेट्दैछु।
के होला त्यस्तो, त्यो पनि मसँग?
यसो सोच त सुशान्त, जुन कारणले गर्दा तिमीले पुरस्कार पाउँदैछौ।
खै मैले त्यस्तो केही प्रगति गरे जस्तो लाग्दैन।
तिमीलाई त्यस्तो नलाग्नु स्वाभाविक हो सुशान्त, जुन कारणले गर्दा सुहानाले आज कलेज छोड्दैछ।
हो, म सुहानालाई माया गर्छु, आफ्नो बनाउन चाहन्छु। के मैले सुहानालाई माया गर्नु गल्ती भयो?
मन पराउनु गल्ती होइन सुशान्त, तर उसलाई बारम्बार प्रपोज गर्नु तिम्रो गल्ती थियो। उसले भनेकै रहेछ त उसको केटा साथी छ भनेर।
साँच्चै मैले सुहानाको भविष्यसँग खेलबाड त गरिरहेको छैन। ओके, म आफै सुहानासँग भेटेर कुरा गर्छु।
कुरा होइन सुशान्त, उसको भविष्यको सवाल छ। उसले कलेज छोड्यो भने उसको सपनाहरू अधुरै रहन्छ। त्यसैले तिमीले उसँग माफी माग्नुपर्छ।
सुहाना, मलाई माफ गरिदेऊ। मैले गर्दा तिमीलाई कलेज आउन गाह्रो भइरहेको छ र तिम्रो मनमा चोट लाग्छ भने म तिमीदेखि धेरै टाढा रहन्छु। प्लिज सुहाना, तिमीले कलेज छोड्ने कुरा चाहिँ नगर।
तर मैले कलेज छोड्ने निदो गरिसकेको छु।
त्यसो नभन न तिमीले। प्लिज सुहाना, मलाई बुझ न। मैले सरी भनिसकेँ नि तिमीलाई। मैले तिमीलाई मन पराएँ, माया गरेँ, त्यसको मतलब यो होइन कि तिमीले कलेजै छोड्नुपर्ने। बरु हामी एकअर्कामा मिल्ने साथी त बन्न सक्छौँ नि।
ठिकै छ, यो नै अन्तिम माफ हुनेछ।
Thank you Suhana. तिमीलाई थाहा छ एउटा कुरा, हामी मगर जातिहरू शिक्षाबाट अनेकौँ बहाना गरेर टाढा हुन खोज्छौँ। त्यही भएर पनि हामी मगर जातिहरू पछि परिरहेका छौँ।
तिमीलाई पनि त थाहा रहेछ नि, अनि फेरि किन घरिघरि कलेजमा झगडा गरिरहन्छौ?
ठिक छ, अब यो कुरा छोडिदेऊ। यो आउने बुधबार चाहिँ मेरो बहिनीको बिहे छ, त्यसमा चाहिँ तिमी जसरी पनि आउनै पर्छ, बुझ्यौ? अनि परेशलाई पनि लिएर आउनु, अरू मलाई केही पनि थाहा छैन।
यो बुढिया पनि मेलामा गएको, खै यतिखेरसम्म पनि आएन। झोरले सम्धि,
झोरले झोरले सम्धि।
सन्चै हुनुहुन्छ होला नि?
हजुर, सबै ठिकठाक छ सम्धिज्यू। अनि हजुरहरू नि?
हजुर, यता पनि सबै सन्चै छ।
यो बुधबार मेरो छोरी प्रतीक्षाको विवाह छ सम्धि, जसरी पनि आउनु पर्यो है।
ए हुन्छ सम्धि, हुन्छ हुन्छ
जसरी नि समय मिलाएर आउनु नि।
हुन्छ हुन्छ
मैले सबै मेरो इष्टमित्रलाई फोन गरिसकेको छु। हजुर आउँदा छोरी र बहिनीलाई पनि लिएर आउनु।
हुन्छ सम्धि, हुन्छ, हस् हुन्छ।
अहिले राखेँ सम्धि।
हेलो।
हेलो छोरी,
हजुर बाबा।
सन्चै होला नि छोरी?
सन्चै छु बाबा, उता पनि सन्चै होला नि?
सन्चै छौँ। कस्तो भइराखेछ पढाइ?
ठिकै छ बाबा।
यो आउने बुधबार मेरो साथीको छोरीको बिहा छ अरे, म त्यहाँ पस्ने गरेर आउँछु। मसँगै बिहामा जाने तयारी गर है।
हुन्छ बाबा। कुन साथीको हो?
तिमीहरू सानै थियो, हामी दुई घरको एउटै आँगन थियो नि। हो, त्यही साथीको छोरीको बिहा। जसरी भए पनि आउनु भनेको छ।
हुन्छ बाबा। त्यो सुशान्तको बहिनीको बिहेमा पनि के जानु, परिसालाई पनि भन्छु जान्न भनेर। बरु बाबासँग जान्छु, बाल्यकालको साथीसँग भेट पो हुन्छ कि। अहिले कस्तो हुनुभयो होला? उहाँले अरूलाई नै रोज्नु पो भयो कि? मैले भेट्न चाहेर पनि उहाँले भेट्न नचाहने हो कि? जे होस्, बुधबार भेट होला नि।
ए हजुरहरू आइपुग्नु भयो?
ल सम्धि आउनुस्, यतै बसौँ।
हुन्छ सम्धि।
दाइ नमस्ते।
नमस्ते बहिनी।
निमा नमस्ते।
नमस्ते नानी। अनि दाइ घरमा भाउजू पनि सन्चै हुनुहुन्छ होला नि?
अँ सन्चै छ बहिनी, सन्चै छ।
मामा नमस्ते।
भान्जा नमस्ते।
आरामै हुनुहुन्छ?
आराम भान्जा आराम।
हामी यहाँ झर्दा सानै थियो, अहिले कतिमा पढ्छौ नानी?
अहिले 12मा पढ्छु निमा।
ए यो मेरो छोरा, तिम्रो साथी। तिमीहरू सानामा साह्रै मिलेर खेल्थ्यौ नि, चिन्यौ?
सुशान्त मेरो बाल्यकालको साथी।
सुहाना,
मैले चाहेको मान्छे सुशान्त नै पो रहेछ। उसले मलाई पहिले चिनेको रहेछ र त जिस्काइरहने। किन होला मलाई यसरी तडपाएको? म तिम्रो बच्चाको साथी भने पनि त हुन्थ्यो नि।
त्यति सजिलै कहाँ भन्थेँ र सुहाना, मैले तिम्रो यादमा यत्तिका सालहरू बिते। म तिमीलाई माया गर्छु सुशान्त भन्ने कुरा तिम्रो मुखबाटै सुन्न चाहन्थेँ।
त नि सम्धिज्यू, मेरो मुटुको टुक्रा हजुरसँग पठाउँदैछु। नजानेको कुराहरू सिकाउँदै सुधार्दै लगेर राम्रोसँग राख्नुहोला है सम्धिज्यू।
सम्धिज्यू, हजुरको छोरीलाई मैले मेरै छोरी सरह ठानेर एकदमै महत्त्वपूर्ण उपहारको रूपमा लिएको छु अनि माया र ममताका साथ पाल्नेछु। यो कुरामा हजुरले कुनै फिक्री नगर्नुहोला।
हजुरहरूको छोरी हाम्रो पनि त छोरी नै हो, केही चिन्ता मान्नु पर्दैन सम्धिज्यू।
आजदेखि तिमी यो जन्मघर छोडेर कर्मघर जाँदैछौ। मैले सिकाएको संस्कारको पालना गर्नु। सासू ससुरा पनि आमा बाबा सरह हुन्, उहाँहरूको सदैव ख्याल गर्नु।
हुन्छ आमा।
लौ त नि सम्धिज्यू।
हवस् त सम्धिज्यू।
नमस्कार सम्धि।
नमस्कार सम्धि।
बाबा।
नरौ छोरी नरौ, के गर्ने, मलाई नि पठाउन मन थिएन, अर्काको घर जाने जाऊ, राम्रोसँग जाऊ, नरौ छोरी नरौ नरौ।
ल बाबु, बहिनीलाई लिएर हिँड।
बहिनी आऊ, नरो बहिनी। आफ्नो ख्याल राख्नु है।
हुन्छ दाइ।
ल समय बसिहाल, पानी पर्न लागिसक्यो। ल नानी बस।
हस्।
ल मामाजी बसिहाल्नु।
ल ल
हुन्छ भान्जा।
ल त नि जेठान साहब, पिर नगर्नु होला।
राम्रोसँग जानु होला।
हुन्छ हस्।
के भयो? सुशान्त बाबा, ल के भयो? सुशान्त बा के भयो तपाईँलाई भन्नु त। सुशान्त बाबा।
मामा, म एकैछिन बाहिर गएर आउँछु।
हुन्छ भान्जा।
ल, उहाँको चाहिँ मैले यहाँ सबै लेखेको कुराहरू चाहिँ चेक गरेर रिपोर्ट लिएर आउनु होला है त।
हुन्छ डाक्टर साहब।
नानी।
हजुर निमा।
हेर त यो घरको अवस्था। धन्न तिमी छौ र मलाई सजिलो भएको छ। मलाई आशा छ तिमी नभएको भए मेरो हालत कस्तो हुन्थ्यो होला।
पिर नमान्नुहोस् निमा, सबै ठिक हुन्छ। निबा पनि सन्चो हुँदै जानु भएको छ रे, चाँडै घर आइहाल्नुहुन्छ।
तपाईँलाई अहिले कस्तो छ?
ठिक भएको छ डाक्टर साहब।
ठिक छ, रिकभर भइरहेछ होइन? तपाईँले चाहिँ खानेकुरा बार्नु होला।
हजुर।
अनि टेन्सन नलिनु होला। टेन्सन लियो भने तपाईँको स्वास्थ्यलाई चाहिँ पुनः असर गर्न सक्छ। नियमित व्यायाम पनि गर्नु होला। चिल्लो पिरो अमिलो धेरै नखानुहोस्। कुरा बुझ्नुभयो नि? मैले तपाईँको फाइल चाहिँ यहाँ सिस्टरलाई दिन्छु, काउन्टरमा डिस्चार्ज फर्म बुझाएर जानु होला है त।
हस्, नमस्कार।
नमस्कार डाक्टर साहब।
नमस्कार।
सम्धिज्यू, आज घरतिर लाग्नुपर्छ कि?
के भन्नुभएको सम्धिज्यू? 2-4 दिन आराम गरेर जानुभयो हुन्थ्यो कि?
आराम गर्नु त हुन्थ्यो सम्धिज्यू, घरतिर पनि बुढीमाउ एक्लै छ। हजुरको कुरा बस्दा बस्दा म आफै भर्ना हुनु पर्यो।
घरतिर गाई बस्तु हेरविचार गर्ने मान्छे पनि छैन, घरतिरै गएर चाहिँ आराम गरेर बस्नु पर्ला।
दाइ पानी लिनुहोस्।
हुन्छ बहिनी।
नानी लाउनुहोस्। खाना पाक्दैछ दाइ, खाना खाएर जानु होला नि है।
हुन्छ नि बहिनी, खाना खाएरै जाम्ला।
सुहाना, तिमी भोलि कलेज आउँछौ नि?
आउँछु।
उसो भए मामालाई बरु म छोड्न जाउँला। सुहाना, तिमी एक दुई दिन यतै बस न है, आमालाई पनि सजिलो हुन्थ्यो।
हो नानी, सुशान्तले ठिकै भन्यो, एक दुई दिन बस न त।
अहिलेलाई म जान्छु निमा, पछि आउँछु नि।
हुन्छ नि त नानी।
नानी नाच्यो, नाच्यो नाच्यो नानी, ल बिस्तारै हुन्छ, अलि बल गर न, अलि बल गर।
नाति भइहाल्छ। ल ल ल,
नाच्यो नानी, नाच्यो नाच्यो है, नाच्यो, केही पनि हुँदैन, नाच्यो, अलिक बल गर है, अलि बल गर।
बल गर, बल गर, ल नानी बल गर, बल गर।
लौ नानी त अहिले त बल गर्न पनि छोडिसक्यो, के गर्ने होला? लौ न साइली, के गर्ने हो? लौ न माइली।
होइन, अब यसलाई त हस्पिटल लानुपर्छ क्या हो।
ल ल हस्पिटल ल ल ल बाहिर निकालौँ।
ल
ओहो, खोला त बेसरी बढ्या रहेछ।
ल
ल ल एकछिन बिसाउँ त।
जा त साइला, तर्न सक्छ कि सक्दैन विचार गर।
ल ल। होइन साथी हो, खोला त एकदमै बढेको रहेछ। अब यो खोला नगर्दासम्म हामीले चाहिँ लान नसकिने जे भयो। के गर्ने, हाम्रो गाउँको समस्या यही छ।
ए सुशान्तको बाबा, सुन्नुहोस् त। ज्वाइँ पनि यो महिनाभित्रमै युकेबाट आउँदै हुनुहुन्छ रे। फेरि छोरीलाई पनि यसपालि नै लिएर जाने भन्ने कुरो छ। तपाईँको हालत पनि यस्तै छ, घरको स्थिति पनि त्यस्तै। यसो बुहारी ल्याउने विचार गर्ने पो हो कि कसो?
के भन्छ यसले?
जुन पछ्यौरी हजुरले मलाई बिहेभन्दा अगाडि दिनुभएको थियो नि, जसरी मैले जतन गरेर राखेको थिएँ त्यसरी नै सुहानाले पनि जतन गरेर राखेकी रहेछ। सुशान्तले पनि सुहानालाई मन पराउँछ कि जस्तो मलाई लागिरहेछ।
भनेपछि सुशान्तलाई बिहा गराइदिने?
बिहे गराइदियो भने उनीहरूलाई क्याम्पस आउन जान सँगै गर्छ, सजिलो पनि हुन्छ, यहाँ हामीलाई मन भुलाउने बाटो पनि हुन्छ।
तिमीले भनेको नि ठिकै हो। सोना अलि सोझी छे, हाम्रो केटो लफुङ्गो छ, पछि आएर सोनाको जिन्दगी बर्बाद पो पार्छ कि।
त्यस्तो त नहोला नि, मलाई त लाग्छ बिहेपछि बरु सुहानाले नै हाम्रो छोरालाई सुधार्छ। यो कुरामा म ढुक्क छु।
फेरि सुहानालाई पनि सोध्न पर्यो, उसले के भन्ने होला।
त्यसमा कुनै शङ्कै छैन।
ल त नि तेरै खुसी गर, मैले के भन्छु र।
यो खोलामा पुल भइदिया भए बुहारीलाई छिट्टै हस्पिटल लान पाइन्थ्यो।
यो गाउँको नेताहरू यस्तै छ, चुनाव आएको बेलामा भोट माग्नलाई यो गर्छु ऊ गर्छु भनेर आउँछन्, जितेर गएपछि फर्केरै आउँदैनन्। गाउँको समस्या यही छ।
हो त नि साइला। ल हेर, बुहारीको यत्रो रगत बग्यो, अब त खोलामा पानी पनि अलिकति घट्यो होला। ल ल ल छिटो जसो तसो हस्पिटल लानुपर्छ भाइ। हो
हुन्छ हुन्छ।
सुप्रियाको मान्छे यहाँ आउनुहोस् त।
किन होला डाक्टर साहब?
हामीले अपरेसन गरेर बच्चालाई निकाल्न सफल भयो, नानी जन्मेको छ। तर बच्चाले अहिले राम्रोसँग सास फेर्न सकिरहेको छैन, त्यसैले हामीले एनआइसियुमा राखेको छौँ। 9-10 दिन राख्नुपर्छ। तपाईँले बिरामीलाई अस्पताल एकदमै ढिलो ल्याउनु भयो, त्यसैले आमालाई हामीले बचाउन सकेनौँ। सरी।
मेरो दिदीले बिहे हुने समयमा त भनेकै थियो अहिले नै बिहे गर्दिन भनेर, तर के गर्नु, घरको स्थितिले गर्दा विवाह गर्न बाध्य भयो। दिदीको सपना धेरै पढेर गाउँमै शिक्षिका बनी गाउँको सम्पूर्णलाई शिक्षित बनाउनु थियो, तर आज यो संसारमा दिदी नै रहनु भएन। हामी मगरहरूको यही छ विडम्बना। युवा जति 17-18 वर्षमै भर्ती हुने चक्करमा पढाइ छोडेका हुन्छन्। युवतीहरू त्यही लाउरेसँग बिहे गर्न तछाड मछाड।
बहिनी, मलाई तँमाथि पुरा भरोसा छ, विश्वास छ। उसको लालन पालन राम्रोसँग गर अनि आमाको अभाव कहिले पनि हुन नदेऊ है। जन्म मैले दिए पनि कर्म तिम्रो हातमा छ। कहिले पनि गाह्रो नमान है बहिनी, कहिले पनि गाह्रो नमान है बहिनी, कहिले पनि गाह्रो नमान है बहिनी।
ल ल ल ल नानी नरौ, सफा हुने नि अब, ल नरौ है नानी, ल ल ल ल नरौ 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 नरौ, ल अब भयो, ल नरौ नानी, ल ल मेरो नानी कति ज्ञानी छ, नरौ है, ल ल अब भयो, ल नरौ नरौ, ल ल हुनै लाग्यो, ल नरौ नरौ नानी है, ल अब भयो। नानीलाई भोक लाग्यो, ल अब बुबु खाने अनि खेल्ने, नरौ है नानी, ल ल ल ल ल ल नानी नरौ है, ल यो तेल लगाएर राम्रो हुने, ल ल ल ल भयो भयो, अब नरौ, ल ल नरौ नरौ है, ल भयो भयो भयो, ल ल ल ल ल ल अब रुने होइन है, ल रुने होइन, ल रुने होइन, भयो, ल अब भयो, ल ल ल ल ल ल ल ल अब नानीले बुबु खान्छ, ल अब भयो है, ल बुबु खाने बस्ने है, ल ल ल ल भयो, ल ल ल ल ल अब खानुपर्छ, बुबु खाने है, ल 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 नानी, ल बुबु खाऊ, बुबु खाएर अघाएर बस्ने नि अनि खेल्ने, ल। बाबा बाबा के भयो? बाबा के भयो? आमा बाबालाई के भयो हेर्नु न। बाबा बाबा के भयो? बाबा उठ्नु न, के भयो? बाबा बाबा।
यो औषधि फार्मेसीमा गएर ल्याऊ। Sister, take it.
Okay doctor.
बुवा, हामीले तपाईँलाई पहिला पनि भनिसकेका थियौँ, टेन्सन नलिनुहोस्, मनमा कुरा नखेलाउनुहोस् भनेर। तपाईँकै यो अवस्था भएको यही कारणले हो। धन्न समयमा आइपुग्नुभयो, नत्र जे पनि हुन सक्थ्यो। अहिलेलाई तपाईँ खतरामुक्त हुनुहुन्छ। अब यस्तो टेन्सन हुने व्यवहार कहिले पनि नगर्नुहोस्।
हुन्छ डाक्टर साहब।
अहिले तपाईँ आराम गर्नुहोस्।
हस्।
सुहाना, मामालाई किन एक्कासी यस्तो भएको?
बाबा आजभोलि टेन्सनमा हुनुहुन्छ, दिदीको छोरी स्मारिकाको कारणले।
किन?
उसको बाबाले सानी आमा विवाह गरेर ल्याउनु भयो भने स्मारिकालाई हेला हुन्छ भनेर भेना र मेरो विवाहको कुरा चलाउनु भएको थियो। मैले हुन्न भने त्यसैले।
सुहाना, मामाले ठिकै कुरा त गर्नुभएको रहेछ। यदि तिम्रो ठाउँमा अरू कोही भइदिने भए स्मारिकाले जति माया पाउनुपर्ने हो अरू कसैबाट पाउने छैन। बाबाको चित्त नदुखाऊ।
तिमीले यो के भनेको सुशान्त? अनि हाम्रो मायाको चिनो पछ्यौरी?
त्यसलाई एउटा संयोग मात्र सम्झिदिउ सुहाना।
तर म तिमी बिना बाँच्न सक्दिनँ सुशान्त।
म पनि त तिमी बिना कहाँ बाँच्न सकौँला र। तर भोलि गएर मामालाई केही भइदियो भने? तिमीले के कुरा गर्दैछौ? कलेजमा मैले तिमीलाई आफ्नो बनाउन कति कोसिस गरेँ अनि कति फलो पनि गरेँ, तर तिमीले वास्ता गरेनौ। अन्तिममा आएर तिमीले कलेज छोड्ने पनि निर्णय गर्यौ। त्यही दिनदेखि मदेखि तिमी धेरै टाढा गइसक्यौ र मैले अरूलाई नै रोजिसकेँ। मलाई माफ गरिदिऊ।
ठिकै छ सुशान्त, तिमी नै यस्तै भन्छौ भने एकतर्फी माया कहिले पो सफल हुन्छ होला र? के म जान्न सक्छु त्यो केटी को हो भनेर?
पछि भनौँ। ल मामा, राम्रोसँग जानु होला, आफ्नो ख्याल राख्नु होला अनि औषधि टाइममा खानु होला। मैले लाग्छु है।
हुन्छ भान्जा, हस्। छोरी।
हजुर बाबा।
मलाई लाग्छ तिमी आजभोलि धेरै बुझ्ने भइसकेको छौ। राम्रो र नराम्रो तिमी आफै छुट्याउन सक्छौ। अब हामी त डाँडामाथिको घाम भइसक्यो।
म हजुरको कुरा बुझ्छु बाबा, तपाईँले केही पनि चिन्ता नलिनुहोस्। यस्तै कुरा गर्नुहुन्छ र त हजुरको स्वास्थ्यमा असर पर्छ।
किन चिन्ता नलाग्ने त छोरी, तिम्रो दिदी पनि उमेर छँदै गयो। त्यो नातिनीको भविष्य सम्झेर चिन्ता लाग्छ छोरी मलाई।
म हुर्काउँछु स्मारिकालाई। म भेनासँग बिहे गर्न राजी छु बाबा।
स्याबास छोरी, स्याबास। आफ्नो भनेको आफ्नै हुन्छ। तिमीले मेरो कुरा बुझ्यौ। स्मारिकालाई आमाको कमीको महसुस हुन दिनु भएन। अब तिम्रो भेनालाई चाँडै नै खबर गरेर बोलाउँछु। जाम हिँड, जाम।
हेलो,
हेलो भान्जा, सन्चै?
नमस्कार मामा, सन्चै छु। हजुरहरू पनि सन्चै होला नि?
अँ, सबै सन्चै छ भान्जा। कहिले आउनुहुन्छ घरतिर?
अब नयाँ वर्ष लाग्यो, छुट्टी मिलाउन सकिन्छ। किन होला मामा?
भान्जासित एउटा सल्लाह गर्न थियो।
कस्तो सल्लाह होला मामा?
कुरा के भने नि भान्जा, हजुरले अन्तैबाट बिहा गर्नुभयो भने स्मारिकाले दुःख पाउँछ कि, त्यसैले मैले सुहाना र हजुरको विवाह गरिदिने विचार गरेको छु।
तर मामा, सुहानालाई
मलाई थाहा छ भान्जा, सुहानालाई सोध्नुपर्छ भन्नु खोजेको होला। त्यसको चिन्तै नगर्नु। स्मारिकाले सुहानालाई आफ्नै आमा झैँ मानेको छ। म चाहन्छु स्मारिकाले सुहानालाई आन्टी भनेर थाहा नपाओस्।
म के भन्छु र मामा, हजुरहरूले जे भन्नुहुन्छ।
ल ल भान्जा, म ढुक्क भएँ। छुट्टीमा आएपछि अरू कुरा गरौँला।
हुन्छ नि मामा।
अहिले राखेँ भान्जा। ल
हस्।
के गर्नु सुशान्त, मान्छेको जिन्दगी सोचे जस्तो नहुँदो रहेछ। के सोचेथे के हुँदैछ।
भाग्यमा जे लेखेको छ आखिर त्यो भएरै छाड्छ सुहाना।
तर सुशान्त, म त सानैदेखि तिम्रै हुँ भनेर बसेको थिएँ। तिमीले बुझ्न सकेनौ सुशान्त।
मैले तिमीलाई अस्ति नै भनिसकेँ मेरो अर्कै छ भनेर। त्यसैले तिमीले सबैको खुसीको लागि भेनासँग बिहे गर्नुपर्छ सुहाना।
को हो भन?
उही तिम्रो कलेजमा मिल्ने साथी परिसा।
ए त्यसो पो, ल ठिक छ।
सुहाना,
तिमीहरूको सबै चर्ती कला मलाई थाहा भइसक्यो। तिमीलाई हेर्नु मन पनि छैन।
आज तिम्रो विशेष दिन हो सुहाना, यसरी रिसाउनु हुँदैन नि।
मेरो लागि आजको दिनभन्दा अँध्यारो अर्को दिन नहोला।
मैले के गल्ती गरेर यसरी भन्दैछौ?
बहाना नबनाऊ, तिमीहरू दुईको नाटक मैले बुझिसकेँ।
कुरा के हो प्रष्ट भन न।
तिम्रो र सुशान्तको प्रेम जुन तिमीले मलाई कहिल्यै भनेनौ, र त्यसै कारणले आज म भेनासँग जाँदैछु।
हँ, यो हुनै सक्दैन। थु, के भनेको तिमीले?
मलाई माफ गरिदेऊ परिसा, वास्तविक कुरा सुहानालाई भन्न सकिनँ, त्यसैले म तिमीलाई देखाउन बाध्य भएँ।
अरूलाई नै देखाए पनि त हुन्थ्यो नि, मलाई नै किन देखाउनु पर्यो तिमीले? अनि भन, के कुरा भन्नु थियो र सुहानालाई?
हो परिसा, तिमीले ठिक भन्यौ, अरूलाई देखाउँदा वास्तविक कुरा थाहा हुने थिएन, त्यसैले।
ल भन न त, तिम्रो वास्तविक कुरा के हो?
प्रतीक्षाको बिहेको दिन जब मेरो बाबा बेहोस हुनुभयो।
डाक्टर साहब, हाम्रो बिरामीको रिपोर्ट कस्तो छ होला?
हजुर, तपाईँको बिरामीको रिपोर्ट चाहिँ मैले हेरेँ है, तपाईँको बिरामीको किडनी सम्बन्धी समस्या देखिएको छ।
हजुर
त्यो पनि एउटा मात्र होइन, दुइटै किडनी ड्यामेज भएको अवस्था छ।
हजुर,
उहाँको चाहिँ जति सक्दो चाँडो मृगौला फेर्नुपर्ने अवस्था छ। अब कसो गरौँ?
मिल्छ भने म एउटा मेरो किडनी दिन तयार छु डाक्टर साहब।
तपाईँले किडनी दिन मन लागेर मात्र हुँदैन, तपाईँको रगत र बिरामीको रगत दुवैको चेक गरेर क्रस म्याच गर्नुपर्ने हुन्छ।
हजुर
क्रस म्याच गर्दा मिल्यो भने तपाईँको किडनी चाहिँ उहाँलाई दान गर्न सक्नुहुन्छ।
हजुर, हुन्छ डाक्टर साहब, हुन्छ।
ल पहिला तपाईँ चेकअप गरेर रिपोर्ट लिएर आउनुहोस्।
हस् डाक्टर साहब, मेरो रिपोर्ट।
ए हजुर हजुर, ल्याउनु भयो। ल ठिक छ, तपाईँको म्याच भयो, रिपोर्ट ठिक छ।
हजुर,
तपाईँले आफ्नो किडनी दिन सक्नुहुन्छ। अब ल यो फाइल तपाईँ राख्नुहोस्, हिँड्नुहोस् अपरेसन कक्षतिर।
हस् डाक्टर साहब।
ल बिस्तारै उठ्नुहोस् त। ल अहिले तपाईँलाई केही समस्या छ?
अहिले धेरै आराम छ डाक्टर साहब।
आराम छ होइन?
हजुर,
भाइ तपाईँ एकदमै महान व्यक्ति हुनुहुन्छ है, किनभने तपाईँले आफ्नो मृगौला दान दिएर एकजना साथीको ज्यान बचाउनु भएको छ।
त्यो त मेरो कर्तव्य हो डाक्टर साहब। हामी सानैदेखि सँगै खेल्यो, सँगै हुर्क्यो, हामीले एउटै थालमा खाना खान्थ्यौँ। बुढेसकालमा किन टाढा हुने, त्यही भएर डाक्टर साहब।
अब मृगौला दियो भनेर तपाईँले कहिले पनि चिन्ता लिने काम गर्नु हुँदैन। हेर्नुहोस्, एउटा मृगौलाले पनि मान्छे एकदमै स्वस्थ रहन्छ। मान्छे स्वस्थ रहनको लागि दुइटै मृगौला हुनुपर्छ भन्ने छैन। हामीले चाहिँ टेन्सन लिने काम कहिले पनि गर्नु हुँदैन र व्यायाममा खानपिनमा चाहिँ विशेष ध्यान दिनुपर्छ, बुझ्नुभयो नि?
हस् डाक्टर साहब, हुन्छ।
अब यो अवस्थामा सुहाना आफ्नो भेनासँग बिहे गर्न राजी नहुँदा मामा अस्पतालसम्म पुग्नु पर्यो। फेरि पनि उहाँलाई टेन्सन हुने व्यवहार भयो भने जे पनि हुन सक्छ। त्यसैले म बाध्य भए सुहानादेखि टाढा हुनु र तिमीलाई देखाएँ कि मैले गलत गरेर परिछ।
म सम्झाउँछु सुहानालाई।
आज मेरो छोराले वास्तविक कुरा खोलिदियो जुन मलाई पनि थाहा थिएन। मैले मेरो छोरालाई कहिले पनि सज्जन मानिन, तर हुनपर्ने गुण रहेछ यसमा। धन्यवाद दिन चाहन्छु मेरो सानैदेखिको साथीलाई। उहाँको त्यागले गर्दा आज मैले नयाँ जीवन पाएको रहेछु। यो कुरा आज थाहा पाएँ। आइज छोरा।
बामा,
सुशान्त,
सुहाना, म तिम्रो नजरमा गलत छु, त्यसैले मलाई रोक्ने कोसिस नगर।
मैले सबै कुरा थाहा पाइसकेको छु सुशान्त। मायामा नाफा र घाटाको कुरा हुँदैन र तिमीले यसो गर्नु उचित मान्यौ होला र त्यसै गर्यौ। मैले पनि यही अनुसार भेनासँग बिहे गर्ने निर्णय गरेँ।
तिम्रो दाम्पत्य जीवन सुखमय बितोस्, शुभकामना छ तिमीलाई।
सुशान्त, आज मेरो बिहेको दिन, के तिमीले बाटोमै शुभकामना दिएर आफ्नो बाटो लाग्छौ त?
यो जलेको मनलाई अझै कति जलाउ सुहाना?
मलाई थाहा छ सुशान्त, तिमी गलत छैनौ। त्यसैले प्लिज आजको एक दिन मात्र भए पनि बसिदेऊ न।
ओके।
के भयो यसलाई? नानी, सुहाना, नानी, के भयो तिमीलाई भन। हस्पिटल लैहाल्नुपर्छ यसलाई।
के भएर ल्याउनु भएको?
विष खाएर ल्याएको सिस्टर।
एकजना कुरुवा बसेर सबै बाहिर गइदिनु है।
हस्, हिँड छोरी।
पल्स र प्रेसर चेक गर त।
Okay doctor.
अहिले उसलाई कस्तो छ सिस्टर?
बिरामीको अवस्था अलि जटिल नै छ।
बाजे, आमालाई के भएको?
आमालाई आया भएको।
हे भगवान, यदि त म शक्ति छ भने मेरो सुहानालाई बचाइदे। तँलाई थाहा छ, तँलाई त थाहा छ नि, हामी एकअर्का बिना बाँच्न सक्दैनौँ। तँलाई त थाहा छ नि, तँलाई त थाहा छ नि, तँलाई त थाहा छ नि। यदि त म साँच्चै नै शक्ति छ, यदि त म साँच्चै नै शक्ति, यो समयलाई उल्टाइदे, यो समयलाई उल्टाइदे, उल्टाइदे समयलाई, उल्टाइदे समयलाई, उल्टाइदे समयलाई, र मेरो सुहानालाई बचाइदे, र मेरो सुहानालाई बचाइदे, र मेरो सुहानालाई बचाइदे।
भाइ, यता आऊ त। भाइ, प्रेम प्राप्ति मात्र होइन, त्याग पनि हो भन्ने कुरा आज तिमीले पाठ सिकायौ। म सम्मान गर्छु तिमीलाई, जुन त्याग तिमीले गर्यौ। मैले पाप गर्न हुँदैन जस्तो लाग्यो। त्यसैले आजको यो विशेष दिन मेरो होइन, तिमी र सुहानाको हुनेछ। म त अरूको गुलामी गर्ने मान्छे, के गर्नु, जागिरमा जानै पर्छ। घरमा नि बुढो बाबा एक्लै हुनुहुन्छ, स्याहार गर्न भ्याउनुहुन्न। छोरी स्मारिकालाई तिमीहरूकै काखमा छोड्छु। आजको दिनसम्म बजै बाजे आन्टीसँग बसेर हुर्क्यो। अब आन्टीसँग रह्यो भने आफ्नो मम्मीको पनि कमी हुने छैन।
म लागेँ। स्मारिका।
भान्जा।
मामा।
चिनो यो मेरो पछ्यौरी, पछ्यौरी।
एक्सन। उता हेर्ने, उता पनि हेर्ने। हो ल।
जाऊ छोरी। हस्।
अर्कोचोटि आउँदा पहिलेर आउनु।
फेरि अर्को पालि आउँदैखेरि लखट्याक छोरो।
अब यो पैसा कसरी काम?
ल म गएँ है।
स्वर्गकी परी धरतीमा झरी नछुटिने मायाको चिनो यो मेरो पछ्यौरी, यो मेरो।
डाक्टरको हिँडाइ सधैँ यो हिँडेको ठाउँ पनि केही बिर्सेको होला।
के भन्नु?
एक्सन।
40 हजारमा ठोक्दैन होला।
एक्सन। एक्सन। नारायण सर आउनु।
आजको खाना यतै खाएर जानु होला है बाबु।
पर्दैन पर्दैन आमा, पर्दैन।
आजको खाना यतै खाएर जानु होला है बाबु।
पर्दैन आमा, पर्दैन।
आजको खाना यतै खाएर जानु होला है बाबु। किन हो के?
ढुक्क
दिन्छ क्या?
यो मेरो